तिमी जन्म नै यस्तै भएको हो?
मेरो जन्मिँदै यस्तो हो।
ए, दुइटै खुट्टा छैन?
यहाँ हेर्नु, फेरि धुलोमा आएर यस्तो भएको, अहिले नुहाएको छैन होइन, त्यही भएर।
जन्मिँदैखेरि यस्तो हो। यो गाह्रो हुन्छ किन यो घुँडाले?
हुँदैन।
हुँदैन है?
नै।
कतिको दुःख छ?
दुःख त के भन्नु छ, अब भनेर पनि के हुँदैन।
अनि भन न, कतिको गाह्रो छ, दुःख छ?
गाह्रो त छ हल्का फल्का, अहिले त कामधाम हुँदैन त्यही भएर। नभए पहिला ठिक थियो, भाइ बहिनीहरू पढाइरहेको थियो मजाले। अहिले त कहिले काहीँ यस्तो गाह्रो भइहाल्छ।
Some dreams are unsold because they are priceless भनेर लेखाएको छ। कहिलेकाहीँ सपनाहरू यति भयानक, यति महँगो हुन्छ कि त्यो बजारमै बिक्दैन क्या। त्यो नबिकेका सपनाहरू चाहिँ हामी बजारमा सोल्ड गरेर पनि देखाउन सकिन्छ नि, यसरी लगाएर होइन, एकअर्कालाई खुसी बनाएर। त्यही भएर यो चाहिँ मेरो अनसोल्ड भन्ने चाहिँ एउटा कम्पनी हो, एउटा ब्रान्ड हो। सो यो तिम्रो लागि चाहिँ मैले ल्याइदिएको। ल चिडिक्क देखियो। ल यो खै लगाऊँ त, छैन आऊ त अगाडि, म लगाइदिन्छु यो। दुईटा बोर्ड, अब यो बोर्ड तिम्रो केही भइहाल्यो भने पनि दुईटा बोर्ड तिम्रो लागि चट्ट हाम्रो।
यो चाहिँ मस्ट डेक छ दाइ, किन R161 को जस्तो लागिरहेको छ, 888 को हो।
ओए आमामामा, यो कडा लाग्यो मलाई। ओए सम्हाल, नाकले टेक्ला।
नाक नाइ टेकिन्छ।
तिमीलाई दिन्छु 500, म राख्छु। किन भन त, 500 चाहिँ मलाई एउटा काम छ, पेट्रोल हाल्ने त्यो है। यो चाहिँ मेरै हो, मिसा दिएँ कि मैले। ल आजको लागि तिम्रो लागि शुभ यात्रा, दाङ जाँदैछौ होइन। अनि यो 500 चाहिँ म राख्न पाउँछु नि, म अर्कोचोटि दिन्छु नि। ल होइन होइन होइन, यो तिमी यो यसको होइन यो तिमी
भने पनि हुन्छ। 50-50 धरीमा रेडी छु। होइन होइन, भनिदिएको है मात्र।
चतर चतर खलास।
ऐसन पर्ने।
नमस्कार अनि स्वागत छ मेरो नयाँ इन्ट्रेस्टिङ भ्लगमा। किन इन्ट्रेस्टिङ छ भन्दा पनि हाइलाइट्सबाट त थाहा पाइसक्नु भएको छ। यो भाइलाई मैले करिब एक वर्ष अगाडि भेटेको ठमेलमा, अनि एउटा भिडियो मैले बनाएको थिएँ भाइसँग। तपाईँहरूले त्यो इन्स्टाग्रामको रिल्समा पनि देख्न सक्नुहुन्छ, त्यो मैले पिन गरेर राखेको थिएँ। त्यसमा चाहिँ 13 लाखजना मानिसहरूले हेर्नु भएको थियो त्यो भिडियो, अनि धेरैले मन पनि पराउनु भएको थियो। त्यसपछि चाहिँ त्यो भाइलाई मैले धेरै खोज्ने प्रयासहरू गरेँ, तर म कहीँ पनि भेटिनँ, कहीँ देखिनँ। तर आज मैले भाइलाई भेटेको छु, त्यही पनि हिजो म बाटोमा भेटेको एक्कासी, सायद एक वर्षपछि होला। अनि मलाई यस्तो खुसी लाग्यो त्यो भाइलाई भेटेर। र त्यो भाइलाई भेट्न किन पनि जरुरी छ भने त्यो दिन आजभन्दा एक वर्ष अगाडि पछि चाहिँ त्यो भाइ चाहिँ मेरो लाइफको एउटा इन्सपिरेसन पनि हो, एउटा इन्सपिरेसन पार्ट पनि हो। म उसबाट धेरै हौसलाहरू मलाई मिलेको थियो। मेरो त्यो टाइम अलिकति गडबड चलिरहेको थियो, उतार चढावका पलहरू थिए, दिनहरू थिए। त्यो भाइलाई भेटिसकेपछि चाहिँ एक किसिमको एउटा हौसला, एक किसिमको तागत, एक किसिमको जोस जागर सबै आएको थियो। भाइले यार यस्तो खुट्टै नहुँदाखेरि दुइटा यस्तो अवस्थामा पनि यति खुसी छ भाइ, यति रमाइलो गरेर होइन बाटोमा हाँसेछ, हिँडेछ, मजाले बोलेछ। अनि हामी सानसानो कुराहरू नपाउँदा चाहिँ कति चिन्तित भएको, किन दुखी भएको भन्ने कुराहरूले चाहिँ मलाई साह्रै त्यो प्रश्न चिन्ह उठिरहेको थियो। अनि त्यो भाइ चाहिँ मेरो लाइफको एउटा इन्सपिरेसन पनि पार्ट हो। सो मलाई एकदम भेट्न पनि मन थियो र मलाई किन पनि भेट्न मन थियो भने एकजना युकेबाट हाम्रो दिदी हुनुहुन्छ, मैले ट्याक्कै नाम चाहिँ बिर्सिएँ। सो प्लिज दिदी, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई फेरि इन्स्टाग्राममा एकचोटि म्यासेज गर्नु होला प्लिज। तपाईँको म्यासेज कहाँ गयो कहाँ गयो, त्यो एक वर्ष अगाडिको म्यासेज थियो। सो दिदीले पनि त्यो भाइको लागि केही गर्छु भन्ने प्लानहरू गर्नुभएको थियो। सो त्यही अनुसार अहिले चाहिँ म भाइलाई हिजो भेट्न सफल भएँ र भाइको नम्बर लिएँ र आज म भाइलाई भेट्न जाँदैछु हतार हतार, किनभने भाइ फेरि हामीलाई भेटेर फेरि दाङ जानुपर्ने रे। भाइ चाहिँ यस्तै मेला सेला इन्डिया सिन्डिया कता कता हुन्छ अरे, त्यही भएर भेट्न एकदम गाह्रो छ। तर फाइनली आज मैले भेट्दैछु त्यो भाइलाई र म सकेको भाइलाई खुसी बनाउने कोसिस गर्छु, भाइसँग कुराकानी गर्ने कोसिस गर्छु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मसँग फेरि मेजो पनि हुनुहुन्छ साथमा। सो एकदम एक्साइटेड छु आजको यो भ्लग एकदमै बमब्लास्टिङ भ्लग हुनेछ। अहिले चाहिँ म भाइलाई भेट्न कुपन्डोल जाँदैछु, ललितपुर। अनि त्यहाँ चाहिँ म पहिला सुरु चाहिँ भाइलाई एउटा सरप्राइज गर्ने कुरा छ। त्यो चाहिँ हाम्रो युकेको दिदीले मलाई भन्नुभएको छ यो लगेर दिनु भनेर। सो दिदीप्रति पनि म धेरै धेरै आभारी छु र दिदीले चाहिँ त्यो पहिलाको आजभन्दा एक वर्ष अगाडिको भिडियो हेरेर त्यति बेला नै यस्तो यस्तो गर्नुपर्छ है भाइ भनेर मलाई केही रकमहरू पनि पठाउनु भएको थियो। तर मैले त्यो रकम सही सलामत राखिरहेको थिएँ र राइट टाइममा युज हुन्छ त्यो भाइलाई भेटेपछि भन्ने कुरा पनि थाहा थियो र आज त्यो राइट टाइम हो। सो एकदमै एक्साइटेड, एकदमै खुसी पनि छु, भाइलाई भेट्न जाँदैछु र दिदीलाई पनि thank you so much भन्दै, दिदीको नाम चाहिँ मैले सरी मेन्सन गर्न पाइनँ। दिदीको नाम चाहिँ इन्स्टाग्राममा आयो भने चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु या त टाइटलमा। अनि दिदी जो पनि हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला यो मेरो भ्लगमा, तपाईँलाई सबैले चिन्न पाओस्, तपाईँको त्यो कोमल मनलाई, तपाईँको त्यो हृदय, ठुलो हृदयलाई चिन्न पाओस्। आज त्यो दिदीको सहायताले पनि यो सबै कुराहरू सम्भव हुन जाँदैछ। Let's hope for the best भन्दै अब म मेजोलाई पनि स्वागत गर्नुपर्छ, न त रिसाउँछ फेरि मेजो। मेजोलाई पनि देखिहाल्नु भएको छ। सो ल again welcome back.
नमस्ते, thank you so much.
कतिको एक्साइटेड?
एकदमै एक्साइटेड छु। आफ्टर लङ टाइम दाजुको काममा फेरि यसरी हातेमालो गर्दै हेल्प गर्नु पाउँदा एकदमै खुसी लाग्छ। अनि हेरौँ अब आजको डे हाम्रो दुई भाइको छोटेको चाहिँ अब गेमले गर्दा फेरि गयो गेम खेल्नुको लागि।
या
सो हामी आज दुई भाइ मात्रै छौँ, तर पनि आज अब के के हुन्छ हामीले तपाईँहरूलाई देखाउँछौँ।
यस देखाउँछु। अनि त्यो भाइलाई भेट्न कतिको एक्साइटेड छ?
म एकदमै एक्साइटेड छु। त्यो म भेटेको छुइनँ मैले, तर भिडियोहरू देखेको थिएँ, रिल्सहरू तपाईँले गरेको देख्दाखेरि त्यो एकदमै सबैजनाले मन पराइदिनु भएको थियो।
भेटेको छ?
यस्तो मोटिभेट गर्दा, मोटिभेट पनि होइन, मोटिभेसन जस्तो अब उसलाई सपोर्ट पनि गरेको थियो। त्यही भएर अब म एक्साइटेड छु भेट्नु आज।
ओके, ल अब ढिला नगरी हामी पहिला सुरु चाहिँ भाइको लागि केही गिफ्ट किन्छौँ, त्यसपछि भाइलाई त्यो सरप्राइज पनि हो, अनि त्यसपछि हामी भाइलाई सिधै गएर भेट्छौँ।
ओके, हस्, हुन्छ।
ल च्यातर च्यातर, Let's enjoy.
च्यातर च्यातर। Okay,
अहिले चाहिँ म भाइको लागि उपहार किन्न आएको छु। Let's see उपहार पाउँछ कि नै। यता यता। हेलो, स्केट बोर्ड छ हामीसँग? छैन? कता पाउँछ यता?
अगाडि पनि छ।
तिम्रो फोटो होइन, भ्लगमा आइसक्यो।
हेलो हेलो, होइन एउटा फोटो खिचौँ न, केही भएर केही
हेलो, होइन ए भ्लगमा हेर न।
कहिले आउने भ्लग?
हुँदैन, फोटो नि खिचौँला नि त दाइ।
ल्याउ न त, ल्याउ न त, ल्याउ न त, ल्याउ न त यहाँ।
ल फोटो हारौँ न एउटा
ल अरे
चदर चदर
राम्रोसँग। ल
च्यातर च्यातर।
चदर चदर।
हेलो,
ल
ल
ल गजब गजब।
ल thank you so much दाइ।
गजब माऱ्यो।
नमस्कार नमस्कार। ल अब हामी
खोज्दैछौँ गिफ्ट,
स्केट बोर्ड त जसरी हुन्छ खोज्नै पर्छ यार, दुःख पाइयो त यार,
केही छैन आज।
अलि दुःख पाइयो।
स्केटबोर्ड चाहिँ खोज्नै पर्छ, खोज्ने भन्दैछौँ।
के हो यो?
यो त म्युजिक
स्केट बोर्ड छ
स्केटबोर्ड ठुलो कि सानो?
ठुलो ठुलो मलाई। हजुर,
कस्तो खालीमा चाहिँ खै यहाँ ठुलो बोर्ड एउटा।
ओहो सरी है त, अलि गाह्रो छ त यार। स्केट बोर्ड छ हजुर? स्केट बोर्ड, स्केट बोर्ड खै देखाउनु, ठुलो खालको।
बोर्ड कि छ।
ल यही हो, अरू खोज आइसक्यो है त। ल ल माल रेडी छ। अब स्केट बोर्ड मेरो कान्छाको लागि अब यो सरप्राइज हो। यहाँ चाहिँ अब यसको खुट्टाहरू छन् भने यो टाउकोहरू रे, त्यो अब उतै गएर हामी जोडजाड गर्छौँ, के के गर्छौँ सबै कुरा देखाउँछौँ। हस्, धन्यवाद तपाईँहरूलाई। नमस्कार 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 नमस्कार। म चाहिँ अहिले कुपन्डोलको पुलमा छु। भाइ चाहिँ मैले कुपन्डोलको पुलमै भेटेको हो फेरि हिजो। सो आज चाहिँ म भ्लग बनाउन आएको भाइसँग, किनभने भाइलाई सरप्राइज केही हेल्प गरौँ अनि केही बातचितहरू गरौँ, भाइको बारेमा पनि थोरै धेरै जान्ने प्रयास पनि रहनेछ। सो भाइको लागि यहाँ स्पेसल आइसकेको छ, उसलाई एकदमै यो खाँचो पनि छ। सो त्यही भएर यो उसको सरप्राइजको लागि हो भने अब चाहिँ भाइ यतैतिर आउँदैछ भन्दैछ। ल let's see, यो सरप्राइज लुकाएर राखौँ क्या गुरुबा?
यहाँ हालिदिनु न गाडीमा।
ल केटा कहाँ छ?
अनि आउँदैछ भनेको होइन?
अब आउँदैछ।
ए त्यो तुरुन्तै उडेर आइहाल्छ।
अनि
ऊ आयो दाइ चाहिँ।
त्यो राख्नु त्यहाँ गाडीमा।
कता?
ऊ
उता जाँदैछ बिचरा,
कता?
ऊ माथि।
गाडीमा राख्नु न, उता माथि जाँदैछ पुलमा।
ए ए ल, होइन म उतै जान्छु नि त।
ऊ यहाँ हान्दैछ त ऊ।
अरे उता रहेछ, मलाई हेर्दैछ, मलाई खोज्दैछ उता।
खोज्दै अगाडि गइसक्यो।
हो मलाई खोज्दैछ, कता छ के छ भन्दै होला नि। बाटो क्रस गर्यो यार,
बाटो क्रस गर्यो,
हामीलाई क्रस गर्न दिन्छ?
बाटो क्रस गर्यो भाइले।
बाटो क्रस गरिहाल्यो यार। हो बाबाई बाबाई। ऊ उता गाडीमा पनि, ए यता पनि, कता गयो यार? जा
हेलो,
खै ए तिमी यता कता उतापट्टि गयो, यता आऊ न।
वारी वारी
वारी पुलको तल छ,
तल छ, पुलको तल। अँ, पुलको तल आयो म।
त्यहाँ कोही पनि छैन।
ए म मात्रै छ, आउनु।
ल पुलको तल आएँ म। ल तिमी कताबाट छिर्यो?
आउनु यता चाहिँ आउनु।
कताबाट छिर्यो यार? त्यो कताबाट छिर्यो त अनि? भेटाइसकेको फेरि पुलमुनि छिरेछ। पुलमुनि छिर्यो। म जान्छु त्यहीँ बनाउँछु क्या म। भाइको यहाँ प्र्याक्टिस गर्ने ठाउँ हो अरे, त्यहीँ जाउँ न अब पुलमुनि। कोही छैन भन्दै थियो। ओए यहाँ रहेछ नि त। अनि
सञ्जय दाई गुड
गुड। अनि बल्ल बल्ल तिमीलाई भेट यार।
सब।
तिमी यार मान्छे कहाँ हराएको?
म टिकट काट्न गएको थिएँ दाइ कलम।
तिमीले मलाई बिर्स्यो है?
छैन।
छैन अरे, बिर्सिसक्यो।
छैन यार।
कहाँ भेटेको भन त ल म।
यो त्यो हिमालयन जावाको गेटको अगाडि होइन, त्यो 1.5 वर्ष अगाडि
कहिले भन त? 1.5 वर्ष अगाडि जाममा।
जाममा मागिरहेको थियो।
अरे अरे अरे
भाइ निकाल उधर कोही नहीं आएगा, जोन आएगा बहन करना बहन चोट डालेंगे।
कता हो प्र्याक्टिस गर्ने?
चल साले लोग, तुम लोगों का हम अपना।
ल ल ल रोल हाल्ने ठाउँ जाऊ न त।
हेलो गाइज, आलु भेन्डा कोबी गर्न आयो माथि, रोड धेरै खराब छ यार बहिनीका।
ल ल ल जितेन्द्र
यार दाइ 100 रुपियाँ कमाउन गाह्रो छ नि नेपालमा।
हो, तिमीलाई यसरी गाह्रो हुँदैन
गाह्रो हुँदैन नि, के को गाह्रो?
है?
अब जन्मेकै यस्तो हो अनि गाह्रो मानेर त केही भएन दाइ।
ल बस त, आऊ एउटा एकछिन यहाँ दाइ भाइ कुरा गरौँ।
तपाईँ पनि भुइँमा त्यसमा बस्नु नि त।
यसमा बस्ने, यता हेरेर कुरा गर्ने हामी। ल जितेन्द्र भाइसँग भेटघाट भयो। परिवारमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो मम्मी छ, दुईवटा बहिनी छ, एउटा भाइ छ।
है? अनि तिमी आफैले हो पाल्ने
आफैले पाल्नु पर्यो।
है? कतिको दुःख छ
दुःख त के भन्नु छ, अब भनेर पनि के हुँदैन त्यस्तो त।
अनि भन न, कतिको गाह्रो छ, दुःख छ?
गाह्रो त छ हल्का फल्का, अहिले त कामधाम हुँदैन त्यही भएर। नभए पहिला ठिक थियो, भाइ बहिनीहरू पढाइरहेको थियो मजाले। अहिले त कहिले काहीँ यस्तो गाह्रो भइहाल्छ।
पैसाको कहिलेकाहीँ अभावै पर्छ है।
त्यही भएर त अन्त अन्त गइरहेको छ नि दाइ।
तिमी कहाँ कहाँ जान्छौ? मैले त तिमीलाई 1.5 वर्ष लाग्यो यार, तिमीलाई मैले भेटेकै भेट्नै कति गाह्रो।
दरा मार्ग मैले छोडेको 1 वर्ष भइसक्यो।
कहाँ जान्छौ त अनि?
दरा मार्ग छोडेपछि यहाँ आयो, अब यहाँबाट कोठा पनि नजिक भयो। दरा मार्गमा माग्न पनि दिँदैन, तर त्यही भएर बस्दा पनि बस्दैन। किन नुकाइराख्ने सदस्य हो, त्यहाँ बस्दैन, यत्तिकै माग्न दिँदैन खासमा, त्यही भएर म बस्दैन। अब जहाँ तपाईँलाई काम हुँदैन त्यहाँ बसेर पनि त केही फाइदा भएन नि।
जे होस्।
त्यही भएर नि यहाँ पनि कहिलेकाहीँ लखाट छ नगरपालिकाहरूले। अनि अहिले सिजनहरू आएको बेला आउट अफ भ्याली जसरी नेपालगञ्ज, धनगढी, कोलपुर, अस्ति यता बुटवलमा पनि लागेको थियो होइन, मेला मेलामा गइरहेको हुन्छ।
मेलामा जान्छौ? कमाइ राम्रो हुन्छ?
त्यसमा राम्रो भन्नाले 1000 2000 एक दिनमा हुन्छ। यहाँ त यार त्यो पनि हुँदैन सर,
यहाँ गाह्रो छ है।
गाह्रो छ सर।
यहाँ काठमाडौँमा मान्छेहरूसँग धन छ तर मन छैन है।
होइन, मन पनि छ, धन पनि छ,
मन अनि खै त
नगरपालिकाले माग्न दिँदैन यार। कायलाई झुट बोलिराख्ने, नगरपालिकाले माग्नै दिँदैन।
दिँदैन है। तर तिमी चाहिँ मागेरै नै हो यो घर चलाउने, भाइ बहिनीहरू।
मैले सानैबाट यही गरेको छ, त्यही भएर अब सोच छ अगाडि गएर पछितिर भएपछि हल्का पैसा सैसा जम्मा गरेर जम्मा गरिरहेछ। अनि त्यसमा भएपछि एउटा सोचेको छ के यसमा दिमाग छ दाइ यार, हल्का।
हो तर यहाँ चान्स पाएन भाइले।
चान्स कहाँलाई पाएन, स्केटबोर्डमा चान्स पाएको थियो, त्यति पनि कहिले कहिले के बिग्रिदिने, कहिले के बिग्रिदिने, कहिले उताको अपोनेन्टले नमान्ने, कहिले कहिले जजले नमान्ने।
तर
अस्ति गो स्केट डे म्याचमा फाइनलमा 3टा फ्लिप हानेर जित्न थियो, मलाई 5वटा फ्लिप हान्न लाग्यो।
ए।
अनि त्यो चिटिङ होइन त दाइ।
तिमी जस गेम सेम भयो भने खेल्न रेडी छ?
खेल्छ, खेला पनि खेल्छ, त्यो कुरा होइन।
यस्तो चान्स पायो भने देखाउँछ पनि।
थाहा देखाउँछ।
तिमी जन्म नै यस्तै भएको हो?
मेरो जन्मिँदै यस्तो हो।
ए, दुइटै खुट्टा छैन?
त्यहाँ हेर्नु, त्यही र धुलोमा आएर यस्तो भएको, अहिले नुहाएको छैन होइन, त्यही भएर।
जन्मिँदैखेरि यस्तो हो। यो गाह्रो हुन्छ किन यो घुँडाले?
हुँदैन।
हुँदैन है?
नै।
हिँड्न सिन्न सक्छ यो खुट्टाले? हिँड्न? अनि यो चाहिँ खास?
यो खासमा धेरै जसरी तपाईँलाई एउटा व्हिलचेयर हुन्छ नि, हामीहरूको लागि, अपाङ्गहरूको लागि, अरूलाई व्हिलचेयर चाहिन्छ, मलाई यसमा धेरै सजिलो हुन्छ। किन र म प्रायः जस्तो मलाई गुडी अन्त अन्त जानुपर्छ होइन, अनि अन्तसँग अरूसँग अब कति मान्छेहरू जाँदैन क्या हामीसँग, अनि त्यही भएर आफू एक्लै जान्छ एक्लै आउँछ, कोहीसँग वास्ता राख्दैन।
जे होस् गाह्रो छ है भाइ है?
गाह्रो त कसलाई छ रे यार दाइ,
सबलाई गाह्रो।
सबलाई गाह्रो छ, मलाई पनि गाह्रो छ,
मलाई नि गाह्रो, सबैलाई गाह्रो है?
सबैलाई गाह्रो।
सबैले दुःख गर्नु पर्यो होइन?
दुःख गर्नु परेन त, फ्यामिली पाल्न दुःख नगरे के गर्ने त?
तिमीलाई चाहिँ सरकारले या त कसैले के गरिदियोस् जस्तो लाग्छ तिम्रो लागि?
केही न केही हो, मलाई जे मनमा छ म ठ्याक्कै भनिदिन्छु, केही न केही।
केही पर्दैन?
केही पर्दैन दाइ, आशा दिने धेरै हुन्छ क्या त्यो, मलाई यो मैले पहिल्यै बुझेको कुरा हो क्या दाइ, तर मनमा चाहिँ कसैले भन्न चाहँदैन। काहीलाई सब यहाँ यार दाइ सबको आफ्नो आफ्नो पीडा छ यार।
है?
साला यहाँ हिजो अस्ति आफै मेरो साथीहरूको यहाँ टेन्सन भएर मलाई यहाँ सोचिरहेको थिएँ जाउँ कि नजाउँ भनेर। अनि फेरि उताबाट भन्छ भाइ त मेला छोडेर आफ्नो अहिले काम सिजन छ, अहिले काम छोडेर त काठमाडौँ बसिरहेको छ, उताको अरू अरू दाईहरूले भनिरहेको छ आइजे, त्यही भएर आज गएर टिकट काट्दिएको।
आज दाङ जाने?
दाङ जाने।
कति दिनमा आउँछु उता हो फेरि?
दाङ गयो भने अब एकचोटि चैत या कार्तिकमा आउँला। ए कार्तिक त होइन, कार्तिक त
त्यति धेरै बस्छौ है?
चैतमा अब किनर अब दाङमा बस्ने भने तपाईँलाई 10 दिन हो, त्यहाँबाट अब फेरि अन्त लागेपछि अन्त जाने।
तिमी इन्डिया सिन्डिया नि जान्छ?
इन्डिया जाँदैन,
यहीँ नेपाल मात्रै?
नेपालमा जान्छ, त्यो पनि एउटा प्रदेश जाँदैन।
कुन?
मधेस प्रदेश।
किन?
है यार दा, हाम्रै प्रदेश पर्छ।
के गर्छ त्यहाँ?
गर्न त केही गर्दैन, लाज लाग्छ हल्का आफ्नो मान्छेहरू पढ्दियो भने यार दाइ होइन, किनभने थाहा त छ उनीहरूलाई पनि, त्यति पनि आफूलाई लाज लाग्छ किनभने अब उनीहरूलाई पनि थाहा छ अरूसँग हात थाप्छ, अरू दुनियाँले के भन्छ, कसैले के भन्ला, त्यति पनि हो दाइ। अब मैले यही पुलमा होइन मान्छेले अब भन्छ नि अन्त जानुपर्छ खोज्नु, मैले आफू यहाँबाट हेरेर बुझिहाल्छ, किनभने अब सबजना हरेक जस्तो हुन्छ क्या, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, त्यस्तै हो। हामीहरू काम गऱ्यो भने कहिले हामीहरूलाई गाली पनि गरिदिन्छ, तब हामीहरू त्योसँग जुझ्ने कुरा भएन। अब उसले दुइटा गाली गरिदियो त अब ऊ धनी हुने होइन हामीलाई दुइटा गाली गरेर, त्यही भएर वास्ता गर्दैन म यो कुराहरूलाई। एकचोटि धरा मार्गमै थिएँ होइन, मैले केही गरेको थिइनँ, यस्तो जस्तो मैले गाली गरेँ एउटा कुरा होइन, म तपाईँसँग माग्दै गइरहेको छु, तपाईँलाई न गाली गरेँ न केही गरेँ, साला मलाई आफै एक झापडा हान्थ्यो।
किन?
केही गरेको थिएन, न उसँग मागेको थियो। तपाईँ एउटा कुरा त्यति बेला मैले एउटा कुरा के गर्न सक्थेँ, केही त गर्न सक्दैन। साला बाइकवालाहरूले पनि हेरिरहेछ, सँगसँगै सशस्त्रले पनि हेरिरहेछ। त्यति बेला मेरो मनमा के सोच आउँछ, सो मेरो लागि एउटा कसैले बोलिदियो भयो एउटा कुरा, से हो यसलाई किन हानेको भनेर। त्यति बेला हो तिम्रो लागि त मेरो मन, तिमीले नसोचेको भए मैले त सोच्थेँ हो मेरो लागि पनि कोही बोलिदिन्छ। माखिर यो कुरा हो, हाम्रोतिर अगर कसैले एकजनालाई हान्यो भने होइन, एउटा मधेसीलाई हान्यो भने अर्को मधेसीले फिक्स बोलिदिन्छ किन हानेको भनेर।
यहाँ बोलेन है?
यहाँ बोल्दैन,
यहाँ कसैलाई कसैको वास्तै छैन, कसैलाई दुःख परेन, अझै दुःख परोस् भन्ने यो ठाउँ हो के।
वास्तै छैन साला। यहाँ त यहाँ तपाईँलाई अगाडि बढाइदिन्छ, पछाडिबाट तपाईँकै खुट्टा तानिदिन्छ। मैले त्यस्तो मान्छे देखाएको छु।
मान्छे
हामीहरूलाई आफै बोलाएर फसाइदिन्छ यार दाइ कतिजनाले। अनि
है ल, यो अरू यो मागेर बाहेक अरू काम गरेर खान्छु भन्ने छ कि नै मनमा? अरू कुरा, अरू के गर्छु भन्ने?
मनमा अरूको त काम म कहिले गर्दिनँ दाइ, होइन? मैले यो सोचेकै छु, म जहिले पनि गरेँ भने आफ्नैले गर्छु, अरूको त म कहिले केही गर्दिनँ,
आफ्नै गर्ने।
आफ्नै गर्नु।
के गर्नु मन छ भन त? यो स्केट बोर्ड बाइक यसरी माग्न बाहेक
स्केट बोर्ड बाइक मेरो मनको कुरा भन्थेँ, मेरो सोच छ बिजनेस गर्नलाई।
के गर्ने?
जसरी त्यो दिदीहरूले लाइट बेलुन लगाउँछ नि, तपाईँहरूले पनि काहीँ न काहीँ बेलुन किने होला, लाइट बेलुन बत्तीवाला, होइन? त्यस्तोमा फाइदा धेरै छ यार दाइ, दिमाग लगायो भने।
लाइट बेलुन कति खर्च लाग्छ?
लाइट अब दाइ खर्च लगायो भने अब हाम्रो उहाँहरूले बुझ्यो भने भन्छ भाइ तिमीहरूले हामीहरूलाई ठगिरहेछ, त्यो त्यही हो।
होइन भन न, यति यति।
होलसेल हाम्रो पर्छ 100 रुपियाँ, हामी
होइन, तिम्रो त्यो बिजनेस त्यो सुरु गर्नलाई कति लाग्छ?
लाग्नलाई कहाँ लाग्छ, त्यही 2-3 लाख त लाग्छ मजाले।
अनि कहाँ त्यो एउटा पसलै खोल्ने बलुनको?
पसलै नै खोल्ने, पसल खोल्यो भने घाटा डुबिहाल्छ यार दाइ।
कसरी तिमी बेच्दै हिँड्ने?
नाइ, जसरी एउटा हुन्छ कि मैले धेरै ठाउँमा हेरेको छु, म मेला गर्छु होइन, स्टाफहरू हुन्छ 2 जना 3 जना, साला भित्र अब मेलाको भित्र अब स्टल हुन्छ 2000 3000, पुरा फिल्डको कतिमा लिने 20,000 25,000 30,000। एउटा मेलामा 30,000 दियो भने होइन, 10 दिनको मेला, ए सरी 10 दिनको मेला छ भने होइन, एउटा 2000, जसरी एउटा स्टाफको मैले एक दिनको 2000 रुपियाँ त्यहाँ खर्च गरिदियो।
त्यहाँ स्पिकर छ।
अगर राम्रो राम्रो बिजनेस भयो भने हुन्छ, त्यो नहुने होइन। जसरी यो पोखरा लेकनाथमा हेर्नु 3 लाख पब्लिक आयो, 3 लाख पब्लिकमा 1.5 लाख बच्चा, 1.5 लाख बच्चा त नै होला, मगर 1.5 लाख फ्यामिलीले आफ्नो बच्चा बच्ची त लिएर आउला नि, त्यसबाट कति सेट जान सक्छ? एउटा मै त होइन, अरू पनि होला, नभए पनि एक जति त फिक्स निस्किन्छ हामीहरूको खाए पिएर।
है, त्यो गर्नु मन छ। 2-3 लाख लाग्ने भयो, 2-3 लाख लाग्ने भयो।
मन लाग्छ मजाले।
ल, तिम्रो यो मनकामना पनि पुरा होस्। अब म पनि केही पहल गरौँला साथीभाइहरूसँग, होइन?
ओके दाइ, ल
अब हेर्दै हुनुहुन्छ भने भाइको पनि यस्तो यस्तो गर्ने योजनाहरू रहेछ, तर भाइ आफैमा एउटा शक्तिशाली Independent, यस इन्डिपेन्डेन्ट बोय, आफैले पनि गर्न सक्ने खालको हो।
आमा independent.
तर तिम्रो त्यसको लागि पनि बेस्ट विसेस तिमीलाई। अनि मलाई त तिमीलाई आजभन्दा 1.5 वर्ष अगाडि भेट्दा पनि म पनि तिमीलाई देखेर एकदम इन्सपायर हुन्थेँ कि। अनि भाइ यति खुसी छ, त्यति बेला पनि तिमी क्या हाँस्यौ बोल्यौ होइन, हामीले भिडियो पनि बनायौँ। अनि भाइ यस्तो खुसी
त्यो कुरा होइन दाइ, होइन, मलाई जति पिर भए पनि होइन, म एउटा कुरा भन्छु, म जति पिर भए पनि होइन, म अरूलाई म कहिल्यै देखाउँदैन। म आफ्नो अगर जुवा भने म पहिला हाँसेर नि बोल्छु, किनभने म यो सोध्छु मेरो बारेमा उसले आफ्नो एउटा स्माइलको, मैले एउटा हाँस्छु नि त उसले मेरो बारेमा आफ्नो राम्रो सोचोस्, भाइ छ यो भाइ राम्रो छ।
है।
एउटा दाइ चाहिँ जे गर्छ एउटा यो मुखले गर्छ, यो मुखले नि रेस्पेक्ट दिन्छ, यो मुखले रेस्पेक्ट खोज्छ कि, त्यही भएर बोलिने नि गर्छ।
जे गर्छ बोलीले नै गर्छ है। ल, एकदम खुसी लाग्यो आज भेटेर। अब हामी तिम्रो एकछिन स्किलहरू प्रतिभाहरू पनि हेर्छौँ। त्योभन्दा अगाडि चाहिँ म तिमीलाई एउटा मेरो त्यो झोला देऊ त ल। भाइको लागि चाहिँ अब यो चाहिँ मेरो आफ्नै ब्रान्ड हो है, अनसोल्ड ब्रान्ड भनेर छ मेरो, अनसोल्ड भनेर चाहिँ मेरो आफ्नै ब्रान्ड।
अन्सुल ल म तपाईँको लागि यो म आफ्नो मेलामा लान्छु र लगाएर आउँछु।
भाइको लागि चाहिँ मैले एउटा हो, ल लगाइदियो है त। मेरो यसो एउटा सानो बिजनेस मेरो पनि छ अनसोल्ड ब्रान्डको।
ल यो जे चाहिँ सही हो,
अनि है, अनि यहाँ चाहिँ हेर न, some dreams are unsold because they are priceless भनेर लेखाएको छ। कहिलेकाहीँ सपनाहरू यति भयानक, यति महँगो हुन्छ कि त्यो बजारमै बिक्दैन क्या।
ठुलो।
त्यो नबिकेका सपनाहरू चाहिँ हामी बजारमा सोल्ड गरेर पनि देखाउन सकिन्छ नि यसरी लगाएर होइन, एकअर्कालाई खुसी बनाएर। त्यही भएर यो चाहिँ मेरो अनसोल्ड भन्ने चाहिँ एउटा कम्पनी हो, एउटा ब्रान्ड हो। सो यो तिम्रो लागि चाहिँ मैले ल्याइदिएको। अब साइज हुन्छ टक्क लगाउने, यो लगाएर यसो है त।
ओके दाइ।
यो त नेमारको लगाएछ त तिमीले।
आमामा नेमार मेरो फेभरेट क्यारेक्टर।
फुटबल हेरेको छ यसको?
म यसको भन्दा मलाई तिनवटा मात्रै मनपर्छ।
को?
एउटा भयो ओल्ड भयो, त्यसको गेम प्ले त दाइ देखा त बाउ जिन्दगी छैन, त्यति पनि सुन्या धेरै छ, त्यही भएर राम्रो लाग्छ। तिनवटा तिनवटा वर्ल्ड कप जित्ने
बाफ्रे, स्वायो चिडिक्क देखियो, चिडिक्क अनसोल्ड।
यता हेर्देऊ, यता हेर्देऊ त, ठिक छ। यता यता राम्रोसँग
चिडी।
अलि सिधा देखा, सिधा बस त।
अञ्चल देखाएको त, यता फर्क्यो, यता फर्क्यो।
ल चिडिक्क देखियो।
बास।
ल यो खै लगाऊँ त, छैले आऊ त अगाडि।
म लगाइदिन्छु यो।
यस।
अब यो चाहिँ हाम्रो युकेमा हुनुहुन्छ दिदी।
अरे?
अब तिम्रो लागि हेर यहाँ स्पेसल के आएको छ।
एकछिन है दाइ, मेरो मम्मीले फोन गरिरहेछ।
मम्मीले?
हेलो।
दुईटा बोर्ड। अब यो बोर्ड तिम्रो केही भइहाल्यो भने पनि दुईटा बोर्ड तिम्रो लागि चट्ट हाम्रो।
यो चाहिँ मस्ट डेक छ दाइ, किन R161 को जस्तो लागिरहेको छ, 888 को हो।
ग्रिप कस्तो लाग्यो?
ग्रिप दामी छ पहिलो।
ग्रिप भन्दा होइन दाइ, यो हाम्रो स्केट उडाउने डेक हो। काइला म यो हाम्रो स्केटमा म धेरै वर्ष खेलेको छु, त्यही भएर मलाई स्केटको बारेमा प्रपर थाहा छ होइन। यो तपाईँलाई होइन, यो डेक तपाईँलाई धेरै उतो त छ। मैले अगर हल्का 1-2 महिना स्केट मात्रै उडायो भने मात्रै हल्का कडाक्क जान्छ।
जान्छ है?
जान्छ। क्लासको बिचको बिचको पुडिङ फुजाएको पहिलोबाट। यो रोलको लागि ठिक हुन्छ। माखिर मलाई अरूभन्दा सही मलाई पेन्टिङ चाहिँ मस्त लाग्यो कि।
है, यो तिमीले सजाएर राख नि त।
होइन, मैले एउटा यस्तो मेरो एउटा बोर्ड भाँचिदिएको छ, त्यसमा मैले उतो गरेको छ, आफैले पेन्टिङ
ल हेर त यहाँ, यहाँ हेर न है।
मेरोमा हुन्छ भने इन्डिपेन्डेन्ट मैले आफ्नैमा राखेको हुन्छ। यो ट्रकहरू तपाईँलाई होइन, हतपत अस्ति गाडीबाट भाँचेको, त्यति पनि केही भएको छैन।
यस्तो ओरिजिनलहरू पनि हुन्छ है?
होइन, यो ओरिजिनलै सेट हो।
यो?
यो।
ए।
काहेको यो मैले 4000मा, ओन्ली 4000मा किने।
ल। ए ल, यो तिम्रो लागि चाहिँ यहाँ छ, यहाँ यो नट बल्टु रे, अनि यहाँ चारवटा चाहियो नि त।
ओके, thank you. होइन, यसको लागि मेरो अर्को सेटअप छँदैछ।
ल, त्यही पनि तिमीलाई यो काम लाग्छ नि त।
ल, काम त धेरै लाग्छ।
यो राख्यो, यो राख्यो, तिमीले यो राख्यो होइन?
Thank you.
एउटा सरप्राइज बाँकी छ तिमीलाई।
कता?
पहिला हामी तिम्रो कला हेर्ने, त्यसपछि एउटा सरप्राइज बाँकी छ, त्यो सरप्राइज चाहिँ लास्टमा। ओके?
ओके, त्यसो भए मै तपाईँलाई, तपाईँ सरप्राइज दिनुहुन्छ कहाँ, मै तपाईँलाई फर्स्ट सरप्राइज दिइदिन्छु। सर्व भिडियो रोल क्यामेरा एक्सन करो दाइ। साला नाइ डरते है किसी से।
किसी से नहीं डरते। भाइले अब मलाई पहिलो सरप्राइज हान्दैछ, हेरौँ भाइको कला। Let's try. ओए नाइस, यो कडा आयो, यो कडा आयो, कडा। अब यसमा हाम्रो कुन कुन स्किलहरू छ यसमा?
यसमा हल्का हाई हुन्छ, हान्नलाई छ नहुने।
ल अझै हाई? आम्मा।
हाई होइन, त्यो हाई हान्नलाई त।
ल ल ल, हेरौँ हेरौँ। आम्मामा, कपाल सपाल पनि पछाडि मेरो भाइ जितेन्द्र। ओए ओए बाफ्रे, के हो, कन्ट्रोल हुनु पर्यो।
कन्ट्रोल गर्न धेरै दिन गरेको छ नउडाएको त्यो।
ल ल, ओके ओके। ओए
माथि चाहिँ हो, हल्का
यो अलिकति अलिकति टच भयो।
केही छैन।
केही छैन, केही छैन, तर दामी थियो यार त्यो, फर्र है त्यो।
ट्राई नि हान्छु।
ल ओए होइन होइन, गुड ट्राई, गुड ट्राई। आमामा कहाँ फालेको, कहाँ फालेको?
फालेको।
हँ?
खुट्टामा ग्रिप बसाएर अनि फालेको।
आमामा कसरी फाल्यो यार? कहाँ फाल्यो फाल्यो? आमामामा यो कडा लाग्यो मलाई।
हेर्नु डरा फान्छु।
ड्रप रे, अब कस्तो हो त्यो ड्रप? ओए यो त दामी लाग्यो यार। यो एउटा अझै हेरौँ त, यो अझै हेरौँ त एउटा। यो ड्रप त दामी लाग्यो यार मलाई। त्यहाँ चाहिँ कन्ट्रोल गर है, फेरि त्यहाँ नाकले टेक्ला। केही हुँदैन, नाकले टेक्ला के त्यहाँ?
नाकले मेरो नाक म छुनै दिँदैन यार भाइ।
हो ल ल, नाकले नटेक है। ल अलि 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 बिग्रियो अहिले,
हल्का यता अघि घुमेको भए बिग स्पिन हुन्थ्यो।
अलि बिग्रियो, फेरि हान्नु पर्यो। अघि फाइन थियो अघि।
होइन, त्यो अघि जिउ घुमाएको थिएन नि त।
ए अहिले जिउ घुमाउनु लाग्यो।
अहिले 180 खाने हो भने त अहिले पुरा बोर्ड समय सहित घुमाउनु।
ल ल ल, 180 हान्न लाग्यो अरे मेरो भाइले। ल जितेन्द्रले।
180।
ल ओए सम्हाल, नाकले टेक्ला।
नाक नहीं टेकेंगे, कुछ भी हो जाए साला झुकेंगे नहीं बहन का।
झुकेगा नहीं साला। ओए बिस्तारै
आयो त सधैँ लडिरहेछ।
लड्छ है, हिँड्ने मान्छे लड्छ,
किन लड्छ माथि?
हिँड्ने मान्छेहरू लड्छ नि, अनि पो सिक्छ त राम्ररी हिँड्न, होइन र?
ना ये गलत बात।
वा, यो चाहिँ ब्रेक कडाइ लाग्यो है अहिले, यो राम्रो छ, यो ब्रेक अहिले राम्रो छ। ल ओए मेरै सातो पुत्लो उडाउँछ यार। मेजोको हेरौँ न त। अँ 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 जान्दो रहेछ है मेजोले। हामीलाई यार यसरी त गाह्रो भइरहेछ खेल्न।
हामी त अनि कहाँ प्र्याक्टिसै गरेको छैन, अन्त उता पनि।
जाने जाने मेजोले। ल भाइको कलाहरू पनि मैले हेरेँ, त्यो त मैले पहिले पनि हेरेको हो, हाम्रो थमेलमा हुँदाखेरि मैले हेरेको हो, हामीले भिडियो पनि बनाएको। त्यो भिडियो हाम्रो कतिजनाले हेरे जस्तो लाग्छ तिमीलाई?
ए यार दाइ, मलाई के से भन्न आउँदैन, त्यो के ऊ हुन्छ नि त्यो चाहिँ थाहा छैन।
थाहा छैन है के छ होइन, हाम्रो मिलियन एम
एम
हाम्रो 1.3 मिलियन भ्युज थियो इन्स्टाग्राममा, सबैजनाले मन पराउनु भएको थियो। त्यही भिडियो हेरेर हाम्रो युकेमा बस्ने दिदीले छ नि यो सबै एरेन्ज गर्नुभएको, भाइलाई एकदमै त्यो एक किसिमका उहाँलाई पनि माया होइन, तिम्रो त्यो कलालाई सम्मान गर्नुभएको। अनि मलाई त्यो भाइलाई जसरी नै भेट्नु न भन्नुभएको थियो होइन। अब त्यस्तो भेट्नु न भन्ने त अब कति आउनुहुन्छ आउनुहुन्छ, तर त्यसको लागि त तिमी पनि असल हुनु पर्यो, म असल हुनु पर्यो, तिमीले पनि राम्रो काम गर्नु पर्यो, मैले पनि राम्रो काम गर्नु पर्यो। अनि हामी सबैले त परिवारको लागि आफ्नो लागि त दुःख गर्ने हो नि त होइन।
त्यो
तर हामी मान्छे गलत तरिकाले चाहिँ दुःख गर्नु भएन, हामी आफैसँग चाहिँ असल हुनु पर्यो होइन, बुझेनौ?
यो कुरा
अनि पो मात्र हामीलाई पनि राम्रो राम्रो कुरा हुन्छ त। जसले राम्रो गर्छ त्यसलाई राम्रो हुन्छ भाइ, जसले नराम्रो गर्छ त्यसलाई नराम्रो हुन्छ। अब तिम्रो यो होइन, तिमी यस्तो हुँदा हुँदै पनि तिम्रो त्यो एउटा इन्डिपेन्डेन्ट, तिमी आफैमा यति आत्मनिर्भर, यस्तो ब्रेभ मैले त पहिलोचोटि देखेको होइन, मैले आफूले प्रत्यक्ष भनेपछि तिमी आफैमा कति सक्षम, कति शक्तिशाली छौ भन्ने कुरा त्यो तिमीले पनि बिर्सिनुहुन्न। कहिलेकाहीँ साथी सङ्गीको लैलेमा लाएर कता कता हामी होइन भौतारिन्छ, गलत कामहरू पनि गरिदिन्छ क्या होइन। तर त्यो चाहिँ आफूले बुझ्नु होइन। भोलिको दिनमा केही गाह्रो साह्रो पऱ्यो भने दाइ नम्बर छ होइन, दाइ यस्तो भइरहेछ उस्तो भइरहेछ, अनि हामी पनि कोसिस गर्छौँ नि होइन। तर तिमी असल हुनु पर्यो, तिमी राम्रो बाटोमा हिँड्नु पर्यो, म हिँड्नु पर्यो, अनि पो हामीलाई सबैले पनि साथ दिन्छ होइन, माया दिनुहुन्छ। त्यही भएर आउने दिनमा पनि फेरि भाइसँग भेट्न पाइयोस्। तिमी कहाँ जाँदैछौ, तिमी त्यहाँ फर्केर आऊ, अनि फेरि हामी भेटौँला, फेरि गफ गफ गरौँला होइन।
ओके।
अनि त्यसपछि फेरि अरू कामहरू त भइहाल्छ। अब कसैलाई यो भिडियो हेरेर तिम्रो लागि केही गर्न मन छ भने उहाँहरूले गरिहाल्नुहुन्छ, त्यसको लागि मसँग कन्ट्याक्ट गर्नुहुन्छ। अनि त्यसपछि तिमीसँग चाहिँ म कन्ट्याक्ट गरिहाल्छु, भाइ यस्तो यस्तो छ भन्छु, अनि तिमी चाहिँ त्यही अनुसार हुन्छ दाइ भनेर तिमी आउनु पर्यो मछिम होइन। अनि ल त्यो हाम्रो
अनि दाइ के भन्न आएको थियो बिर्सिसकेँ, होस् छोडिदिनु तर भन्ने होइन, बिर्सिसकेँ म बिर्सिसकेँ, छोडिदिनु, बिर्सिसकेँ।
बिर्स्यो, भन न भन न भन भन न भन न, बिर्स्यौ। ल अब हाम्रो त्यो युकेको दिदी जो चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि तिम्रो लागि यो सरप्राइज पठाउने दिदीलाई चाहिँ के भन्छौ तिमी, के भन्न चाहन्छौ यहाँबाट?
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यति। ल टोपी चाहिँ खोलिदिउँ नि त अनि एकछिन लास्ट, अब लास्ट लास्ट हो नि त। यो हेयर कट चाहिँ कहिले काटेको?
अघि भर्खर काटेको।
बाफ्रे, भिडियो भन्ने बित्तिकै काटेको है।
होइन, म आज जानेवाला पनि हो, नुहाउन लागि पनि पानी तताइरहेको छ अहिलेसम्म।
ए अब गएर नुहाउने अनि जाने। बाफ, यो हेयर कट चाहिँ कसरी कसरी तिमीले यस्तो काट्न
5 बजे भागिहाल्ने। होइन, मेरो सोचमा अर्कै थियो, यता यता जिरो हान होइन, यता जिरो हान्ने, यता वान हान्ने, यता टू हान्ने गरेर सोचेको थियो। माखिर भनेको होस् अहिले हतार छ, त्यही भएर नगरेको।
अनि ज्यामजुम हान्यो, तर खतरा दिएछ, स्टाइलिस सुहाएको पनि छ। भाइको नाम चाहिँ जितेन्द्र पासवान, पासवान नबिर्सिनु होला।
पासवान।
र अब तपाईँहरूलाई पनि भाइको लागि केही गर्न मन छ भने चाहिँ feel free to contact me. अनि भाइलाई चाहिँ त्यही अनुसार म कन्ट्याक्ट गरेर फेरि आउने दिनमा हामी फेरि सहकार्य गर्नेछौँ। आज एकदम खुसी लाग्यो। र हाम्रो युकेबाट दिदीले भाइको लागि अलिअलि रकम पठाउनु भएको छ। अब कति छ के छ भनेर नसोध, तर जति छ जति छ अब यहाँबाट पख है त।
दादा म सोध्दैन यार।
यहाँ म चाहिँ यो तिमीलाई दिन्छु, 500 म राख्छु। किन भन त, 500 चाहिँ मलाई एउटा काम छ, पेट्रोल हाल्ने त्यो है।
Thank you.
यो चाहिँ मेरै हो, या मिसाएको थिएँ कि मैले। ल आजको लागि तिम्रो लागि शुभ यात्रा, दाङ जाँदैछौ होइन।
Okay, thank you. हजुरलाई पनि
अनि यो 500 चाहिँ म राख्न पाउँछु नि, म अर्कोचोटि दिन्छु नि।
मजाले यार दाइ, 50-50 गरौँ भने पनि हुन्छ।
ल होइन होइन होइन, यो तिमी यो यसको होइन, यो तिमी
म 50-50 धरीमा रेडी छु। होइन होइन, भनिदिएको है मात्र फेरि।
यो तिमी हो क्या यसको हकदार, म होइन नि त। कुनै बेला मैले त थपेको मात्रै, अलिकति जोडजाड गरेको मात्रै।
दाइले त थपिदिएको हो।
र तर मेन हाम्रो क्रेडिट चाहिँ हाम्रो युकेको दिदीलाई
Thank you.
धेरै धेरै धन्यवाद दिदी। तपाईँले आजभन्दा 1-1.5 वर्षको अगाडिको प्लान थियो, आज जहाँसम्म सफल भयौँ हामी, सक्सेस पनि भयो, एकदम खुसी लाग्यो। भाइ पनि ह्याप्पी छ कि नै?
एकदम मजाले यार, एकदम।
खुसी छ नि? पैसा चाहिँ जथाभावी खर्च गर्ने मास्ने काम।
दाइ यहाँबाट तपाईँ पनि हिँड्नु सँगै, म सिधा तपाईँको अगाडि आफ्नो मम्मीलाई दिन्छु र त्यहाँबाट आफ्नो ब्याग लिन्छु र त्यहाँ टुई टुई हिँड्छु। ए पहिला नुहाउँछु यार, नुहाउँछु यार, यार कपडा लगाएको छ नि सब कपडाहरू।
ल अनि यो चाहिँ दाईको ब्रान्ड छ नि, सम्हालेर राख्ने, अर्कोचोटि भेट्दाखेरि पनि भाइले सम्हाले रहेछ भन्ने चाहिँ मलाई
ए दाइ यार, मेरो यो कपडा आफैमा 2-4 वर्ष लाउँछु।
होइन। त्यही पनि कोही कतै यसो मान्छेले वास्ता गर्दैन नि, त्यस्तो नगर्नु है।
ए दाइ यार, म त्यस्तो गर्नु।
अर्कोचोटि भेट्दाखेरि भाइले
मलाई पनि एउटा अमेरिकनले आजभन्दा 7 वर्ष अगाडि एउटा चिनो दिएको छ हात्तीको। त्यो अमेरिकन सायद यो मर्या होइन, जिउँदैछ।
के मर्यो?
नाम कन्ट्रीको नाम याद आएन के। त्यो अमेरिकाको छेउमा कुन देश छ यार दाइ?
अमेरिकाको छेउमा काठमाडौँ,
ए यार दाइ, यो त नेपालमा छ।
अस्ट्रेलिया।
होइन। ए बहिनीको मा बहिनीका लन्डन नाइ है यार।
अमेरिकाको छेउमा त कहाँ? इराक, खै के छ? लन्डन, युके, म्यान्चेस्टर सिटी,
ए यार रुको यार दाइ, एकछिन सलाह से ये बजरंग भाईजान जैसा मत करो यार। सब उधर से वो बोल रहा है, उधर से वो बोल रहा है।
उस होला कोलकाता।
ए दाइ यार, तपाईँ पनि काम प्राङ हानिरह।
ल छोडिदेऊ, जसुकैको होस्, तर तिमीसँग छ नि त्यो माल, हात्ती हात्ती छ नि त्यो।
छ, अहिलेसम्म छ।
के घाँस खान त गएन चितवन।
होइन, म छोड्दैन भनेर राख्छु सर्वलाई घरमा।
ल ल भाइ, चिनो, यो दाईको चिनो पनि सम्हालेर राख्ने, अर्कोचोटि भेट्दाखेरि भाइसँग राम्रै।
काला यार भाइ, चिनो छ मलाई, जो जसले दिएको होइन। दाङ लाएर जान्छु, त्यहाँबाट फोहोर हुन्छ अनि माफै धोएर यहाँ राखिदिन्छु, अनि त्यहाँबाट लाउँदिनँ। अनि जुन दिन तपाईँले बोलाउँछु त्यही दिन लाएर आउँछु, अरू दिन लाउँदिनँ। भाडमा जाओस्, अरू दिन घरमा छासेर।
ल होइन, मैले जिस्केको, बरु तिमीलाई अर्को चाहियो भने फेरि
होइन, म पनि जिस्किएको यार।
अर्को बरु म ल्याइदिउँला, लगाऊ। दाङ जाँदाखेरि तिम्रो यो हुनु पर्यो, दाङमा बस्दाखेरि। अनि यो तिमीले यो लगायो भने यो कसम कोही न कोही मानिसले चाहिँ तपाईँलाई चिन्छ त्यहाँ, यो कसको हो भनेर।
ए दाइ यार, मेरो गाउँमा चौपुरमा एउटा काउन्टरवाला अङ्कल छ बाजी। त्यो बाजेले अस्ति मलाई भन्दै थियो, म यहाँ काठमाडौँ आउने बेलामा, भाइ तिमीलाई दोना जस तपाईँलाई डाइरेक्ट दोनै भनेको थियो त म डाइरेक्ट दाइ थपिदिन्छु होइन त। उसले भन्दै थियो तिमीलाई हजार हजारको दिएको थियो यार, विश्वासै गरिरहेको थिएन कसैले। हो बरु आज चाहिँ हजार हजारको छ, आज चाहिँ फिक्स छ।
ल अर्कोचोटि लाख लाख हुन्छ तिम्रो, लाख पर्दैन है।
नाइ लाख हुनु पर्दैन।
तर मायाले जसले जति पठाउँछ तिमीले मनले स्वीकार्नुपर्छ है।
ला यार दाइ, एक ए यार दाइ, एक कुरो यार दाइ, म रोडमा मागेर काला बस्छु, त्यो पनि इज्जतले नै माग्छु नि।
ल
काला चाहिँ अब त्यो माग्ने मैले उता फरक छ नि।
ल ल आजबाट चाहिँ आफ्नो ख्याल राख्नु, घर राम्ररी जानु, दाङ राम्ररी जानु, फेरि हामी मेला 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 राम्ररी जानु, अनि हामी फेरि भेटौँला।
ओके दाइ, घर होइन मेला हो, भेटौँला।
म फोन गर्छु, केही आयो केही गर्न खोज्नुभयो भने चाहिँ म तिमीलाई फेरि फोन गर्छु, भाइ यस्तो यस्तो छ, तिमी आउनु पर्यो भनेपछि तिमी आउनुपर्छ है।
ल दाइ, म आइहाल्छु।
ल thank you so much for today है, फेरि आउने दिनमा भेट हुन्छौँ।
okay ल, welcome दाइ। ए दाइ यार, मलाई इङ्ग्लिस आउँदैन।
ल फेरि भेटौँला।
ल ल,
अब लास्टमा हामी के भन्छौँ? 1 2 3 चतर, अलिक ठुलो के, चतर चतर, ल ल ल गर, चतर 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 चतर, ल ल अलिक ठुलो स्वरमा है त।
ए दाइ यार, आउँदैन बसेको हुँदैन यार। चतर चतर
ल 1 2 3 चतर चतर।
चतर चतर।
कता यता हेरेर?
होइन, म उता हेरिरहेको छु यार त।
यता हेरेर भन न।
होइन त, उता पनि परिरहेछ, मतलब हल्का ध्यान उता छ, उता।
ल अब एकछिन लास्ट है त। 1 2 3, चतर चतर, खलास।
ल भाइले चाहिँ अब गिफ्ट लगेर जाँदैछ। ल अब हामी छुट्टिने बेला भयो। ल बाई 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 बाई।
ल बाई।
ल।